म व्यक्तिगत भन्दा पनि संस्थागत रूपमा, व्यक्तिगत त जे छँदैछ, संस्थागत रूपमा अब यो चाहिँ सकारात्मक चिज चाहिँ होइन, दुःखद चिज नै हो। अब एउटा राष्ट्रले होइन, राष्ट्रको खेलाडीले होइन यो निलम्बनबाट प्रभावित हुनु भनेको हाम्रो सबैको लागि, नेपालीको लागि दुःखद समय हो। अब यो समयमा चाहिँ अब हाम्रो तर्फबाट, सरकारको तर्फबाट चाहिँ यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफलहरू भइरहेछ। हामीले उहाँहरूलाई पहिला पनि त्यो विषयमा, यो चुनावको विषयमा, जेनरल एसेम्ब्लीको विषयमा छलफल भएकै हो, एजिएमको विषयमा छलफल भएकै हो उहाँहरूसँग। छलफलबाट चाहिँ के भएको थियो भन्ने कुरो, इलेक्सनमा त जाने, इलेक्सनमा जाँदाखेरि एउटा प्रक्रियाबद्ध तरिकाले जाने होइन, या आफ्नो शक्ति सञ्चय गरेर चुनावमा गएर त्यो चुनावको अर्थ छैन भन्ने हाम्रो बुझाइ भनाइ ठम्याइ सरकारको थियो। त्यसले गर्दाखेरि तहगत निर्वाचनको विषयमा पहिले पनि यहाँहरूको मिडियामा सबैतिर थाहै छ, त्यो तरिकाबाट जाने कुरो थियो। त्यसपछि हामीले अब त्यो नमानिसकेपछि फिफालाई कन्फिडेन्समै राखेर हामीले पत्रचार पनि गरेका थियौँ, यस्तो यस्तो भइरहेछ र यो चाहिँ तत्काल रोक्नु पर्यो होइन, बारम्बार भन्दा भन्दै उहाँहरूलाई त्यसपछि रोक्यो, चुनाव रोक्यो र निलम्बन पनि भयो त्यतिखेर। तर हामीले अब यो दिनहरू आउन नदिनकै लागि बिना शर्त हामीले चाहिँ रिहा गरेका हो होइन। त्यो पनि तपाईँको करिब 1.5 महिना भयो। 1.5 महिनासम्म तत्कालीन पदाधिकारीहरू जो अहिले 6 गतेबाट भनौँ न उहाँहरूको समयावधि सकिया छ, उहाँहरूले एकचोटि पनि बैठक नबसी, कुनै तपाईँको कार्य समितिको बैठकै नबसी, कुनै किसिमको एक्टिभिटी नगरिकन उहाँहरूले आज यो समयलाई बोलाएकै हो होइन, ल्याएकै हो। यो चाहिँ एकदम दुःखद हो। यसमा चाहिँ हामी एकदमै चिन्तित छौँ र यसलाई अब सोलुसन खोज्नेतर्फ हामी लागिरहेछौँ। अब सरकारको इन्टरफियरेन्स भनेर यसो हेर्दाखेरि चाहिँ करिब करिब 17वटा देश चाहिँ रहेछ र यो निलम्बन गरे रहेछ होइन फिफाले। सबैमा चाहिँ third party interference, government interference रहेछ। हाम्रो त यो हामीले जे जे काम गऱ्यौँ सबै सरोकारवाला देशभरि सबै मिडियाहरूलाई पनि थाहा छ। आज राष्ट्रिय खेलकुद परिषद र सरकारको तर्फबाट यो काम गरो एन्फालाई, यो भनौँ एन्फालाई, सबै थाहा छ। त्यहाँ हाम्रो तर्फबाट कुनै हामीलाई लाग्दै इन्टरफेरेन्स गरेको, किनभने उहाँलाई अब किन जान दिएन भने हामीले के भन्यो भने ठिक छ तपाईँहरूले जान त जानु केही छैन, हामी जान पनि छोडिदिन्छौँ, तर के भने एउटा कार्यकारी समितिको बैठक बसेर आउनुहोस् न त होइन, बैठक बसेर निर्णय गरेर त ल्याउनु पऱ्यो नि त, यो व्यक्ति व्यक्ति आएर त भएन, एकजनाले दुईजनालाई छोडेर भएन। तपाईँहरू बैठक बस्नु, निर्णय गर्नुहोस्, चुनावको विषयमा पनि निर्णय गर्नुहोस्, कहिले गर्ने, म्याद सकिँदैछ, यी कुराहरू निर्णय गरेर ल्याउनुहोस्। तपाईँ के निर्णय त्यहाँ बहुमत पुग्छ त्यही गरेर ल्याउनुहोस्, हामीले चाहिँ छोडिदिन्छौँ भनेर उहाँलाई स्पष्टसँग हामी भन्दा भन्दै पनि उहाँहरूले बैठक बस्न मान्नु भएन। के करिब 1.5 हप्ता जति अगाडि मन्त्रीज्यू आफै चाहिँ मन्त्रालयमै सबैलाई बोलाएर छलफल गर्दाखेरि उहाँहरूले बैठक बस्न मान्नु भएन, बैठकमा आउनु पनि भएन। यो हेर्दाखेरि भने गैर जिम्मेवारी लापरवाही हिसाबले 4 वर्ष चलाएकै हो होइन, र अझ चाहिँ यसलाई चाहिँ फुटबललाई अझ धकेल्न खोजिएको हो थियो, धकेलियो पनि आज। तर सरकारको तर्फबाट हामी एकदम गम्भीर रूपमा यसलाई ल्याएका छौँ। कसरी चाहिँ अब यसलाई चाहिँ तत्काल चाहिँ सस्पेन्सन लिफ्ट गर्ने भन्ने विषयमा छलफल भइरहेछ। हामी अनुरोध गर्नेवाला छौँ होइन, बैठकहरू बसिरहेछ र अझ यो पिरियडमा सस्पेन्सन नखुन्जेलसम्म कसरी फुटबल क्षेत्रलाई कसरी चलायमान बनाउने विषयमा पनि छलफलहरू भइरहेछ। दुई तिन दिनपछि एक किसिमको निर्णयमा पुग्छौँ हामी। सरकार अथवा भनौँ न अहिलेको जुन विपक्षीहरू छन् अथवा उहाँहरूको नजरमा चाहिँ पुरानो धेरै अगाडिका कार्यकालमा प्रतिनिधित्व गरिरहेका होइन पदाधिकारीहरूको पक्षमा लागेर वा अहिलेको फुटबललाई चाहिँ अब जसरी पनि धकेल्ने त्यो लाइनमा कदापि पनि छैनन् राष्ट्रिय खेलकुद परिषद र सरकार। सरकारलाई अब सबै मान्छे भेट्न आफ्नो कुरा राख्न चाहिँ पाउँछन्, तर निर्णय गर्ने विषय चाहिँ सरकारले आफू निर्णय गर्ने हो। र यो चाहिँ एकदम खेल फुटबललाई केन्द्रबिन्दुमा, खेलाडीलाई केन्द्रबिन्दुमा राखेर निर्णयहरू गरेका थियो होइन। त्यहाँ चाहिँ कसैको इसारामा गएर यो चाहिँ गरे नै होइन। हाम्रो चाहिँ एउटै भनाइ के थियो भने चुनाव चाहिँ गर्ने, चुनावमा चाहिँ के गर्ने भने अलिकति प्रजातान्त्रिक तरिकाबाट चुनाव गराउनु न भन्ने हिसाबले मात्रै राखेको हो। त्यतिखेर कसले दबाब दियो कसले दिएन त्यो विषयहरू अर्को पाटो होला होइन। सरकार भएपछि दबाब चाहिँ आइरहन्छ, तर त्यो सरकारले त्यो दबाबलाई कुन हिसाबले लिने त्यो छँदैछ। सकारात्मक वेले हामी ल्याएका छौँ राम्रो कुरोको लागि। अर्को भनेको के भने।
अहिलेकै पदाधिकारीको अहिले भर्खर जुन पदाधिकारीको समय सक्यो, मलाई लाग्छ होइन सायद सबैलाई त्यो विषय चाहिँ प्रश्न भइसकेको छ। उहाँहरूलाई निलम्बन फुकुवा गर्दाखेरि पनि 1.5 महिनासम्म मिटिङ नबसेर एउटा कुनै निर्णयमा नपुग्नु भनेको के हो त? योबाट चाहिँ प्रश्न के देखिन्छ भने उहाँहरू आफै नै चाहिँ निलम्बनको पक्षमा जाने जस्तो देखिया हो र उहाँहरूले आफ्नो अब जुन जिम्मेवारी थियो पदमा बसेर एउटा 4-4 वर्ष नेतृत्व गरेको पदाधिकारीले यसलाई कसरी लाने सबै कुरो उहाँहरू बुझ्नु भएको थियो, कहाँ कोअर्डिनेसन गर्नुपर्ने, कहाँ के गर्नु उहाँले सबै बुझ्नु भएको थियो। तर पनि उहाँहरूले त्यो रोल गरिदिनु भएन। उहाँहरूको भूमिका अलि जस्तो हुनुपर्ने थियो त्यो भूमिका देखिएन। अब यहाँ अब व्यक्तिलाई मैले कसैलाई केही भन्नेवाला पनि छैन होइन, अब जे हुनु थियो भइ नै सकेको छ क्या। अब यो तर बुझ्ने मान्छे सबै बुझिसके। सरकारको कहाँ छ इन्टरफेयर? सरकारले न चुनाव अहिले गर भनेर आफै हामीले भने हो, बोलाएर भने हो, कार्यकारी समिति बैठक ल्या, निलम्बन फुकुवा हुने बेलामा पनि हामीले निर्णय गरेर ल्याउनु भनेको आफैले। अब के भन्नु तपाईँहरूलाई, अब निलम्बन फुकुवा गर्दाखेरि पनि हामीले एउटा कार्यकारी समितिको निर्णय गरेर ल्याउनु, त्यतिखेर पनि कार्यकारी समितिको निर्णय नल्याएर दुईजनाले एकजनाले सही गरेर पठाएर पनि फुकुवा गरे हो क्या, यो दिन नआउनको दिनको लागि। यति प्रयास गर्दा सरकारतर्फबाट त यति लचिलोपन भएर हामी उपस्थित भयो, हाम्रो यति पत्रचार भयो, त्यसको त उ नै छैन, सीमा नै छैन। तर पनि उहाँहरूले त्यो विषयलाई चाहिँ इग्नोर गरेर हिँड्नुभयो र आज जसरी भयो भने यसलाई धकेलेर यसलाई कमजोर बनाउने चाहिँ गर्नुभएको छ होइन। अब यी प्रति दुःखद विषयहरू हुन्। अब चाहिँ कसैलाई आरोप र प्रत्यारोप भन्दा पनि अबको वे फरवर्ड के हुन्छ त्यतातिर चाहिँ सरकार चाहिँ सोचिरहेछ, लागिरहेछ।
एउटा अन्तिम प्रश्न, यो चाहिँ निलम्बन भइसकेपछि लगत्तै एउटा चाहिँ अझ कता कता सुन्नमा अझ अगाडि नै एउटा चाहिँ तदर्थ कमिटी तयार छ अरे, परिषदसँग रेडिमेड माला लाउनु मात्र बाँकी छ अरे भन्ने सुन्नमा आयो, के हो यसमा? कतिको सत्य?
अब त भएको भए त आज त मैले किन समय लिइरहेछ त होइन, तदर्थ समिति भएको भए त आजै निस्किन्थ्यो होला नि त। त्यस्तो होइन, बाहिर जे जस्तो भयो भने छलफलमा हामी गरिरहेछौँ। आज चाहिँ छलफल आज चाहिँ विषय प्रवेश भएको छ। विषय प्रवेश भइसक्दाखेरि पनि हामीले चाहिँ आज भोलिमा टुङ्गो पनि लगाउन सकेका छैन। अझै हामी पहिलो चाहिँ उहाँलाई रिक्वेस्ट नै गर्दैछौँ होइन, केही समय हामी पर्खिन्छौँ, अझै फिफालाई पर्खिन्छौँ 2-4 दिन, भोलि अब पर्सि अब हामीले पठाउँदैछौँ चिठी होइन। अब यो चाहिँ ठिक भएन, यसलाई चाहिँ तत्काल खोलिदिनु भनेर, भएन भने त अब आफ्नो अब भनौँ न नेपालले फुटबललाई त रोकेर त रोक्न सकिँदैन, यसलाई त जसरी पनि अब डोमेस्टिक वेमा पनि चलाउनु त पर्ने होला। त्यो विषयमा पनि हामी छलफल गरिरहेछौँ। अब यो कसले कहाँ अब बाटोमा लिस्ट बनाउँछ कि घरमा लिस्ट बनाउँछ, अहिलेसम्म चाहिँ कानुनी आधारमा संस्थागत रूपमा कहीँ चाहिँ यसको चाहिँ ऊ चाहिँ छैन, प्रमाण छैन। बाहिर कसले के बोल्छ त्योसँग सरोकार भएन मलाई। अब अहिले होइन, आज भोलि त छलफलमै भने त मैले छलफल भइरहेछ, कतिजनाको बनाउने कि होइन, कि अब एकचोटि पहिले अब उतै एकचोटि बुझ्ने कि के गर्ने कसरी, किनभने उनी हामी त ऊभन्दा धेरै टाढा पनि बस्न खोजेको छैन नि त, फिफाभन्दा टाढा पनि नजाउँ भन्ने नै हो क्या अहिलेसम्मको हाम्रो। अब उहाँहरूसँग एकचोटि हामी खोल्नलाई रिक्वेस्ट गर्दैछौँ। खोलिएन अथवा यसलाई लामो समय दिनुभयो भने त्यो बिचमा त अब एक खालको सञ्चालन व्यवस्थापन गर्न त चाहिन्छ। अब त्यो हिसाबले अगाडि बढ्छ सरकार, विकल्पमा जान्छ।